तपाईँ यो सरकार कसरी टिकाउने भन्ने चिन्तै नगर्नुहोस्। यो सरकार टिकिरहोस् भनेर कामना हामी गरिरहेको छौँ, किनकि यो सरकार कति गिर्दो रहेछ भनेर हामी हेर्न चाहन्छौँ। त्यसैले त्यो कामना हामी गरिरहेको छौँ।
देख्यौँ नि हामीले राजनैतिक प्रतिशोध कुन हदसम्म जाँदो रहेछ, कुन चरम बिन्दुमा जाँदो रहेछ भन्ने कुरा त अहिले जग जाहेर भइसकेको छ।
हामीले केही बोलिदिइहाल्यो भने अनि आएर उहाँहरूको हुनुहुन्छ त्यहाँ मन्त्र फुक्ने, वाचन गर्ने, भजन गाउनेहरू होइन, त्यो गर्नुहुन्छ, हामीलाई स्टन्टबाज भनिदिनुहुन्छ, हामीलाई खहरे खोला भनिदिनुहुन्छ। अब कुन खोला हो, बाढी त 84मा ल्याएरै देखाउँछौँ हामी।
मानव तस्करीसँग जोडिएको जालोलाई कारबाहीको दायरामा ल्याउनु सट्टामा बचाउने प्रपञ्चमा लाग्नु भनेकै सबैभन्दा दुःखदायी कुरा हो। अझ हिजो सञ्चार माध्यममा आएको एउटा समाचार सुन्दै गर्दाखेरि त कतिसम्म असह्य हुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सफ्टवेयरबाट घुस सेटिङ हुन्छ, घुसको बाँडफाँड हुन्छ भन्ने कुराको पनि अनुसन्धान गरेर तथ्य बाहिर आउँदैछ भने यसको संरक्षक को भइरहेको थियो भन्ने कुरा प्रश्न उठ्दैन।
अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिने। र एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु होला।
कसैलाई पनि आरोप लगाउँदैमा आज एउटा मिडियाले एउटा व्यक्तिले कसैमाथि आरोप लगायो, कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नलाई जस्टिफाई गर्न सक्छ, होइन? तर जस्टिफाई नगरिकन हामीले कुरा उठाउन हुँदैन, जुन अहिलेसम्म देखिएको छ। तसर्थ हामीले जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको।
त्यो मानव तस्करीको चङ्गुलमा पठाएर बेचेर पठाउने प्रकरणमा पनि संरक्षण गर्ने राज्य आफै हुन्छ भने योभन्दा लाजमर्दो विषय के हुन्छ?
यो कुरा पहिल्यैबाट हुनुपर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा। कोही जोगिनी कोही बस्ती भन्दा पनि सबै जसले गलत गरेको छ उसलाई छानबिन गर्ने र गलत नगरेको मान्छेलाई पुरस्कृत गर्ने, गलत गरेकोलाई दण्डित गर्नुपर्छ। त्यो नगरिकन हाम्रो मुलुक बन्दैन भन्ने कुरा मलाई लाग्छ।
जुन कमजोरी हो होइन, भुलवश भयो, जुन कमजोरी भयो त्यसमा पार्टीको तर्फबाट मैले तर हुन त मैले बोलिराख्ने आवश्यक थिएन, तर हाम्रो नेपालको राजनीतिक अभ्यासमा त्यो अपेक्षा गरिन्छ कि त्यो जोडिएको पार्टीको कसैले बोलिदियोस् न भनेर।
भुलवश भयो
तर उहाँ चाहिँ होइन संवैधानिक पदमा भएको व्यक्तिलाई मैले बोलिरहन जरुरी थिएन, तथापि एउटा राजनीतिक अभ्यास अन्तर्गत हामीले पनि बोल्यौँ, पार्टीले पनि कानुनी रूपमा प्रक्रियागत रूपमा अनुसन्धान गर्ने सबै चिज गर्ने हो भने हामी सघाउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जनाएको छौँ।
संवैधानिक पदमा भएको भएर तपाईँ पार्टीको नआएको भए हुन्थ्यो, मोर्चा नसम्हाले भए।
र अचम्म लाग्दो कुरा, सरकारको कोलिसनमा रहेका दुई ठुला दल यस विषयमा संवाद गरेको हो कि नगरेको हो, तर प्रतिपक्षसँग चाहिँ त्यो जिम्मेवारीपूर्वक प्रस्तुत भएको देखिएन एकातिर भने अर्कोतिर राजनीतिक रूपमा यहाँले हेर्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालयले चेतावनीसहित लेखेको पत्र, गृह मन्त्रालयले लेखेको पत्र, कारबाहीको चेतावनीसहित लेखेको पत्र, त्यसपछि सरकारकै प्रवक्ताले बोलेको कुरा यहाँ हेर्दै गर्दाखेरि छानबिन समितिको कुरा चाहिँ उहाँले स्वीकारेको कुरा बाहिर ल्याउने, तर फेरि टुङ्गोमा पुर्याउनको लागि चाहिँ प्रतिपक्षलाई अझै पनि सकिन्छ कि लतार्न भन्ने पाटोबाट प्रस्तुत हुने। र यसो हेर्दै गर्दाखेरि सरकार विशेष गरी यी दुई ठुला राजनीतिक दल जनताप्रति सुशासनको पाटोमा अलिकति पनि जिम्मेवार नभएको देख्दै गर्दाखेरि चाहिँ हामीलाई साँच्चै अचम्म लागेको छ। के नेपाली जनता बेचिनु, मानव तस्करीको चङ्गुलमा पर्नु यो राष्ट्रपाको मात्र मुद्दा हुनसक्छ र? राष्ट्रिय मुद्दा बन्नु पर्थ्यो नि त। प्रतिपक्षले मुद्दा उठाइसकेपछि, सदनमा प्रतिपक्षले मुद्दा उठाइसकेपछि सरकार एक स्टेप अगाडि बढेर आफै नेपाली जनता आज यो तहबाट अध्यागमनमा पीडित भइरहेका रहेछन्, मानव तस्करीको चङ्गुलमा परिरहेका रहेछन्, यसको निराकरण गर्नको लागि कम्तीमा प्रतिपक्षले यो आवाज उठाइदिएको छ, यसप्रति हामी कृतज्ञ छौँ, तर यसको समाधानको लागि संयुक्त रूपमा हामी काम गरौँ। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ कि कस्तो छानबिन समितिले यसको निराकरण गर्न सकिन्छ, यसमा काम गर्न तयार छौँ भनेर सरकार पो आफै तत्परता देखाउनु पर्ने हो त। तर हेर्नुहोस् त, आज पनि उहाँहरू जिम्मेवार भएर प्रस्तुत हुनुभएको छैन र छलफलको नाममा समय टार्ने कोसिस गरिरहनु भएको छ, समय बाहिङ गरिराख्ने कोसिस गर्नु भइरहेको छ। र अब त यो प्रश्न प्रधानमन्त्रीज्यूसँग पनि जानुपर्ने अवस्था आउन लागिसक्यो, किनकि प्रधानमन्त्रीजीको द्वारबाट
ए यो प्रश्न अब प्रधानमन्त्रीसँग जान्छ अब।
यति गैर जिम्मेवारीपूर्वक सरकार प्रस्तुत हुन्छ भने, दुई तिहाईको सरकार प्रस्तुत हुन्छ र दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार यसरी गैर जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ भने यसको संरक्षक कतै अब गृहमन्त्री मात्र होइन, त्योभन्दा माथि उठेर प्रधानमन्त्री पो हो कि भनेर प्रश्न उठाउनु पर्ने अवस्था नआओस् यहाँबाट, सदनबाट। त्यसकारण हामी त आज पनि भनिरहेका छौँ, यहाँ सिर्फ नेपाली कङ्ग्रेस मात्र छलफलमा सामेल भएर समय बाइङ, समय किनिराख्ने, समय घड्काइराख्ने प्रयास नगरिकन
ए भनेपछि तपाईँहरूलाई अस्ति डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै एमाले चाहिँ अहिलेसम्म संवादमा छलफलमा बोलाएको छैन, कङ्ग्रेसले बोलायो तर एमाले बोलाएन भन्नुभएको थियो डाक्टर स्वर्णिमले।
होइन, आज पहिलोचोटि भर्खरै चारैवटा दलको बैठक बसेर सकिएको छ, तर निष्कर्ष निस्किएको छैन। निष्कर्षमा हामीले अस्ति जे 5वटा बुँदा राखेर पठाएका छौँ, त्यो बुँदामा उल्टो उहाँहरू हामीलाई प्रश्न गरिराख्नुपर्छ, तपाईँले संवाद गर्नुभयो भनेर। यो भनेको त गैर जिम्मेवारीपन हो नि त।
ए तपाईँहरूलाई नै प्रश्न आयो?
र त्यही भएको हुँदाखेरि हामीले अहिले भन्दैछौँ, यतिखेर भन्दैछौँ, निष्कर्ष के निकाल्दैछौँ भने अब मानव तस्करीको संरक्षणमा कतै गृहमन्त्रीभन्दा माथि पनि अरू पनि जालो हो कि भनेर शङ्का उठ्नुपर्ने अवस्था आउन थालेको छ। सम्मानित सदनबाट मात्र होइन, सबैतर्फबाट प्रधानमन्त्रीज्यूसँग यो प्रश्न तेर्सिनुपर्ने अवस्था आयो भने र जनताले त प्रश्न सोधिसकेका छन्। त्यसकारण हाम्रो अनुरोध के छ भने सुशासनको पाटोमा, मानव तस्करी नियन्त्रण गर्ने पाटोमा र नेपाली जनतालाई यो मानव तस्करीको चङ्गुलबाट बेचिने प्रकरणबाट जोगाउनको लागि तत्कालै पहलकदमी नगर्ने हो भने अझ सशक्त रूपमा प्रतिपक्ष उभिने कुराको जानकारी चाहिँ म तपाईँहरू मार्फत गराउन चाहन्छु।
ठिक छ। अब एउटा अर्को प्रसङ्ग, हिजो जस्तो गृहमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने सत्तारूढ दलले गृहमन्त्रीको विरुद्धमा कहाँ चाहिँ उजुरी छ, कहाँ निवेदन परेको छ भन्ने प्रश्न गर्दै गर्दा हिजो भिजिट भिसाका पीडितहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर गृहमन्त्रीको विरुद्धमा पनि अनुसन्धान होस्, गहन अनुसन्धान होस् भन्दै गृहमन्त्रीको विरुद्धमा हिजो भिजिट भिसाका पीडितहरूले चाहिँ एउटा निवेदन दर्ता गराएछन् र अख्तियारले दर्ता पनि गर्यो। भनेपछि अब सत्तारूढ दलकोले चाहिँ यसको जवाफ पाएको अथवा होइन, अथवा यो घटनालाई चाहिँ रासोपाले कसरी हेर्छ?
मैले पनि सञ्चार माध्यमबाटै देखेँ, सुने हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गृहमन्त्रीज्यू विरुद्ध पनि उजुरी दर्ता भएको छ भनेर। तर विषय उजुरी दर्ता हुनु या नहुनु भन्दा पनि राज्य
होइन, राजीनामाको कुरा त त्यहाँ जोडियो नि त फेरि।
सत्ता सञ्चालनमा रहेको सरकारले यति गैर जिम्मेवारी रूपमा प्रस्तुत हुनु भनेकै आफैमा लाजमर्दो विषय हो र मानव तस्करीसँग जोडिएको जालोलाई कारबाहीको दायरामा ल्याउनु सट्टामा बचाउने प्रपञ्चमा लाग्नु भनेकै सबैभन्दा दुःखदायी कुरा हो। अझ हिजो सञ्चार माध्यममा आएको एउटा समाचार सुन्दै गर्दाखेरि त कतिसम्म असह्य हुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सफ्टवेयरबाट घुस सेटिङ हुन्छ, घुसको बाँडफाँड हुन्छ भन्ने कुराको पनि अनुसन्धान गरेर तथ्य बाहिर आउँदैछ भने यसको संरक्षक को भइरहेको थियो भन्ने कुरा प्रश्न उठ्दैन। त्यसकारण विषय अख्तियारमा अथवा काहीँ गृहमन्त्री विरुद्ध उजुरी दर्ता भयो कि भएन भन्ने पाटो भन्दा पनि यो जिम्मेवारी राज्यको होइन, योसँग जोडिएका यो अपराध कर्मसँग जोडिएकाहरूलाई कारबाहीको दायरामा ल्याउनु मात्र होइन, यो अपराध कर्ममा संरक्षण गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउनु र आगामी दिनमा यसको निराकरण गर्ने दायित्व होइन र। त्यसकारण म हिजो गृहमन्त्रीज्यू विरुद्ध परेको उजुरीको विषयमा अख्तियारले छानबिन गर्छ भन्ने कुरामा त म आशावादी छँदै नै छु, तर यस्ता कुराले म मेरो विरुद्धमा उजुरी परे कि परेन भनेर पन्छिने भनेको त गैर जिम्मेवारीपूर्ण व्यवहार हो नि त।
अनि तपाईँहरूले अनुसन्धानमा सहयोग गर्नको लागि प्रमाणहरू कलेक्सन गर्नुभयो, माननीयहरूले हजारौँ प्रमाणहरू चाहिँ कलेक्सन भयो। अस्ति हरि ढकाल माननीयले त केही प्रमाणहरू चाहिँ पत्रकारै सम्मेलन गरेर पनि प्रस्तुत गर्नुभयो। अनि तपाईँहरूले यो अनुसन्धानलाई भिजिट भिसामा सहजीकरण गर्नको लागि ती हजारौँ प्रमाणहरू चाहिँ कहाँ पेस गर्ने हो, कहिले पेस गर्ने हो, प्रमाण छ भनिरहनु भएको छ, प्रमाण कहाँ छ, पेस किन नगर्नु भएको हो, तयारी के हो, जनताले सोधिरहेछन्।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर बाटो मार्ग प्रशस्त गरेपछि र अनुसन्धानको प्रक्रिया अगाडि बढेपछि त्यहाँ उपलब्ध गराइने यी प्रमाणहरू हुन्। अझ त्योभन्दा पनि मुख्य कुरा त के हो भने हिजो अस्ति हामीले प्रमाण मागिसकेपछि मात्र होइन, त्योभन्दा निकै अगाडिदेखि विदेशमा अलपत्र परेका नागरिकको त्यो दर्दनाक पीडा हामी माझ उनीहरूले उद्धारको लागि अपिल गर्दै गर्दाखेरि पठाएका ती पीडादायी उजुरीहरू, अनुरोधहरू र अनुनय विनयहरू हेर्दै गर्दाखेरि मुटु छ्या छ्या हुन्छ। हामी राज्यको संयन्त्रलाई उद्धार गर्नु पर्यो उहाँहरूलाई भनेर भन्छौँ, तर राज्यको संयन्त्र भन्छ उहाँहरू त गएर इलिगल स्टाटसमा हुनुहुन्छ, उद्धार गर्न सक्दैन भनेर पन्छिन्छ। अनि त्यो इलिगल स्टाटसमा पठाउने र त्यो मानव तस्करीको चङ्गुलमा पठाएर बेचेर पठाउने प्रकरणमा पनि संरक्षण गर्ने राज्य आफै हुन्छ भने योभन्दा लाजमर्दो विषय के हुन्छ? त्यसकारण यसमा उजुरी के के परे भन्ने कुरालाई अहिले चर्चामा ल्याउनु भन्दा पनि यो समस्या हो र यो समस्या आजको तितो यथार्थ हो, यसको निराकरण गर्नु राज्यको दायित्व हो भनेर सरकारमा रहेका सबै राजनीतिक दल र प्रतिपक्षमा रहेका सबै राजनीतिक दलले एक ठाउँमा उभिने हो भने यो समस्याको समाधान हुन्छ। होइन, यो मुद्दाको विरुद्धमा कोही उभिन्छ भने नेपाली जनता विरुद्ध उभिएको हो भन्ने कुरा जनताले प्रष्टसँग बुझेका छन् र यसको हिसाब किताब जनताले गर्नेछन्। आज भलै हाम्रो सङ्ख्या कम भएको कारणले सदनमा पेल्न सकिएला, यहाँलाई त्यो दम होला, तर नेपाली जनताले यसको हिसाब किताब एक एक गरेर राखेका छन् भन्ने कुरा यहाँले भुल्नु हुँदैन। धन्यवाद यहाँहरूलाई।
अब अन्तिम प्रश्न माननीयजी, जस्तो यहाँ कुनै दिन यी सदनमै प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गरेकै भरमा दुईजना साथीहरूको चाहिँ यहाँ सदनको कार्ड चाहिँ निलम्बन गरेको घटना यहाँलाई स्मरण नै छ र यहाँहरूले पनि बोल्नु भएको थियो त्यस बेला यो गर्नु हुँदैन, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गर्नुभएको थियो। अहिले समाचार प्रकाशन र प्रसारण गरेकै भरमा कतिपय पत्रकारहरूलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी भयो अरे, मुद्दा लगाइयो अरे भन्ने खालका समाचारहरू, ती घटनाहरू अहिले सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हामीले यो विषयलाई निकै गम्भीर रूपमा हेरेका छौँ र समाचार पत्र पत्रिकाबाट यो समाचार सुन्दै गर्दाखेरि निकै दुःख लागेको छ। यदि त्यस्ता कुनै उल्लङ्घन भएका छन् भने त्यो छानबिन गर्ने न्यायिक निकाय छ, त्यो प्रक्रियाबाट जानुपर्ने हो। सरकारमा निरङ्कुशतावादी व्यवहार देखाउन उद्यत छ। यी सबै कुराको विरोध मात्र होइन, सरकारलाई खबरदारी पनि छ। तर सरकार यी सबै कुरा टार्नको लागि सदन सञ्चालन नगरिकन गैर जिम्मेवारीपन देखाउँदै गर्दाखेरि यी सबै कुरा टारेर चाहिँ अर्को चोर बाटोबाट अरू कामहरू चाहिँ अगाडि बढाइराखेको हो कि भन्ने शङ्का पनि यतिखेर उठेको छ। त्यसकारण मैले अघि नै भनेको, अब शङ्का उठ्दै गर्दाखेरि र व्यवहार देख्दै गर्दाखेरि अब हाम्रो प्रश्न सिर्फ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसम्म मात्र सीमित रहँदैन होला कि भनेर हामीले सोच्न थालिसकेका छौँ। र प्रश्न प्रधानमन्त्रीज्यूसम्म उठ्दै गर्दाखेरि
भनेको अहिलेको ओली सरकार प्रेस फ्रिडममा पनि त्यति विश्वास गरेको व्यवहारमा देखिएन, आशंका देखियो।
व्यवहारमा कहाँ देखियो त्यो हेर्नुहोस् त, आशंका देखियो र यो निकै दुःख लाग्दो कुरा हो। त्यसकारण खबरदारी हिजो पनि गरेका थियौँ। योभन्दा अगाडि यहाँलाई थाहा छ कि छैन, टुँडीखेलमा एकजना युवाले सरकार विरुद्ध नारा लगाएकै कारण खोजी खोजी सीसीटिभीको फुटेज खोजी खोजी पक्राउ गरेको र उसलाई छुटाउने प्रकरणमा हामीले अड्डा अदालत प्रहरी कार्यालय धाएको र उहाँलाई छुटाएको कुरा पनि यहाँलाई थाहा अवगतै छ। ती बाहेक सबै यो वाक स्वतन्त्रता र जनताले विशेष गरी युवा पुस्ताले आफ्ना आक्रोशहरू राख्दै गर्दाखेरि सरकारको प्रस्तुति जुन प्रस्तुति रवैया छ यो प्रति हाम्रो घोर आपत्ति छ र यस विरुद्ध हामीले सधैँ आवाज उठाइरहेका छौँ। र अहिले पनि सुनिएका समाचार यदि सत्य हुन् भने सरकारप्रति हाम्रो खबरदारी छ, दह्रो खबरदारी छ। कसैको अभिव्यक्तिप्रति नै लक्षित गरेर उसलाई पक्राउ पुर्जी जारी गर्ने दुःख दिने प्रपञ्च रचिन्छ भने योभन्दा दुःख लाग्दो अवस्था केही हुँदैन। त्यसकारण हामी अझै सशक्त रूपमा प्रस्तुत हुनेछौँ। धन्यवाद।
हस्, thank you.